उच्च महत्व दिइएको रवि लामिछानेको भारत भ्रमण सकिएसँगै मन्त्री र नेताहरूको दिल्ली दौड सुरु भएको छ। रवि नेपाल झर्न नपाउँदै परराष्ट्र मन्त्री शिशिर खनाल दिल्ली उडे। सरकारका तर्फबाट भएको यो नै पहिलो उच्चस्तरीय विदेश भ्रमण हो। सेटिङ मिलाउन होइन, समृद्धिका लागि दिल्ली गएको रविको अभिव्यक्ति र मन्त्रीहरूको दौड सुरु हुँदा यसलाई चासोका साथ हेरिएको छ। अर्कोतर्फ नयाँ सरकार बनेसँगै छिमेक सम्बन्धबारे अनेक कोणबाट बहस भइरहेकाले पनि यो भ्रमणलाई अर्थपूर्ण मानिएको छ। तर यसबीच भएका केही घटनाक्रमले भने गम्भीर केही सन्देश पनि दिइरहेका छन्। रवि लामिछाने भने आफ्नो 5 दिने भ्रमण सकाएर स्वदेश फर्किएका छन्। वर्तमान परिप्रेक्ष्यमा चलिरहेका विभिन्न बहसहरूबारे लामिछानेले पनि भारतसँग आफ्नो कुरा राख्न नसकेको आरोप लागिरहेको छ। लामिछाने विगतमा आफै टेलिभिजनको स्टुडियोमा ग्रेटर नेपालको नक्सा राख्ने सञ्चारकर्मी हुन्। उनी नेता बनिसके पश्चात भारतसँग सीमा विवादको विषय अझ जोडतोडका साथ उठ्ने आम अपेक्षा गरिएको थियो। तर लामिछानेले भने पत्रकार हुँदा उठाएका विषयवस्तु र नेता हुँदा गरिने संवाद फरक रहेको शिक्षा दिल्ली पुगेर सिकेर आएको स्वीकारेका छन्।
डिप्लोमेटिक च्यानल्सहरूलाई एक्टिभ गराएर गरिने कुराहरू सबैभन्दा महत्त्वपूर्ण कुराहरू हुन्छ। तिनको आवाज एकदमै नोइज गरे जस्तो, हल्ला गरे जस्तो, एकदमै ढोल बजाएर हुँदैन। तर ढोल नबजाइकन आफ्ना देशका बारेमा गर्ने कुराहरू गर्नुपर्ने ठाउँमा, गर्नुपर्ने समयमा, गर्नुपर्ने जसरी र चरणबद्ध तरिकाले गर्नुपर्ने हुन्छ। कुटनीति हेर्नुहोस्, एक्टिभिस्टका रूपमा काम गर्ने कुरा, एक्टिभिस्टले उठाउने विषय, जर्नलिस्टले उठाउने विषय र एउटा देशको सबैभन्दा धेरै जनताले पत्याएको राजनीतिक दलका रूपमा त्यसले उठाउने विषय, त्यसका फरक फरक जिम्मेवारी, त्यसका फरक फरक संवेदनशीलतालाई बुझ्न सकिएन भने कुटनीतिमा त्यसको त्यति धेरै महत्त्व हुँदैन।
रासोपा यस्तो पार्टी हो जसले विगतमा नजिकको छिमेकी भारत नै हो भन्ने तथ्यलाई बिर्सिएर नेताहरूले भारत भ्रमण गरेकै कारण आलोचना गर्ने गरेको थियो। अहिलेका प्रधानमन्त्री बालेन शाह स्वयंले पनि विगतमा नेताहरूले भारतको भ्रमण गरेकै कारण भारतीय गुलाम करार गर्ने गरेका थिए। अहिले एकपछि अर्को लगातारका भ्रमणले त्यही शैलीको निरन्तरता दिइरहेको छ। भलै लामिछानेको भ्रमणमा यसपटक सकारात्मक पक्ष के देखियो भने उनले मोदीसँग एक्ला एक्लै नभई सामूहिक रूपमै पारदर्शी भेट गरे। उनकै भनाइलाई सापटी लिने हो भने राजनैतिक ढोका नभई यसपटक उनी समृद्धिको ढोका खोल्न दिल्ली गएका हुन्। मोदीसँगको भेटमा रविले विकास कूटनीति अनुसार अघि बढ्ने बताएका थिए। जवाफमा मोदीले नेपालको प्राथमिकता अनुसार सहयोग गर्न आफू तयार रहेको भन्दै प्राथमिकताका सूची दिन भनेका थिए। अब तिनै प्राथमिकताका सूची बोकेर मन्त्री खनाल भारत गएका हुन्। उनले समकक्षी एस जयशंकरदेखि उद्योग मन्त्री पीयूष गोयल लगायतसँग भेट गर्ने भनिएको छ। त्यहाँ ऊर्जा पूर्वाधार पञ्चेश्वर आयोजनादेखि पूर्व पश्चिम रेलमार्ग, पोखरा भैरहवा विमानस्थल सञ्चालन लगायत विषयमा छलफल हुने बुझिएको छ। यद्यपि परराष्ट्र मन्त्रीसँग सम्झौताका सन्दर्भमा भने केही सीमाहरू रहेको रासोपाका नेताहरू बताउँछन्। यही बीचमा नेपाल भारत प्रबुद्ध समूह इपिजीले तयार पारेको सीमा सम्बन्धीको प्रतिवेदन राखिएको दराजको साँचो पनि बिहिबार मात्र खनाललाई हस्तान्तरण गरिएको थियो। भ्रमणकै बीचमा सीमा विवादबारेको यो प्रतिवेदनमा खनालले देखाएको चासो पनि महत्त्वपूर्ण छ। यद्यपि भ्रमणमा जाने क्रममा भने खनालले सीमा विवादबारे कुरा गर्ने कि नगर्ने भन्ने विषयमा थप केही खुलाएनन्।
लामो समयपछि उच्चस्तरीय औपचारिक द्विपक्षीय भ्रमण हुँदैछ। मूल रूपमा नयाँ सरकार बनिसकेपछि हाम्रा प्राथमिकताका विषयहरूमा हामी संवाद गर्छौँ।
सीमाको विषयमा हजुरले कुरा उठाउनुहुन्छ हुँदैन?
स्पेसिफिक म अहिले बोलिनँ। हाम्रो पक्कै पनि हाम्रा प्राथमिकताका अब सबै विषयहरूमा हामी संवाद गर्छौँ। सबै नयाँ सरकार आएको छ र त्यसमा अहिले उठेका सबै खाले विषयहरूमा हामी संवाद गर्छौँ।
रवि दिल्ली गएकै दिन खनाल पनि वैशाख 18 गते यसअघि भारत जाने तयारी गरिएको थियो। तर उनलाई बोलाइएको बिग क्याट अलायन्स सम्मेलन नै स्थगित गरिएपछि खनाल भारत जान पाएका थिएनन्। अहिले मन्त्री परिषदले पछिल्लो भ्रमणका लागि खनाललाई स्वीकृति दिएको छैन, बरु त्यही भ्रमणको निरन्तरता भन्दै हतारमा भारत पठाइएको छ। त्यसअघि भारतीय विदेश सचिव विक्रम मिश्री वैशाखमै नेपाल आउने, त्यसपछि खनाल भारत जाने र उनले प्रधानमन्त्रीको भ्रमणको मेसो मिलाउने भनिएको थियो। तर प्रधानमन्त्री बालेनले भेट नदिने भएपछि मिश्री नेपाल आउन सकेनन्। त्यही समयमा सीमा विवाद आएपछि भारतसँगको सम्बन्ध केही धुमलिएको विश्लेषण भइरहेको थियो। रविको भ्रमण लगत्तै शिशिर जानुले सरकारसँगको सम्बन्ध सुधारमा रविले महत्त्वपूर्ण भूमिका खेलेको बुझ्न सकिन्छ।
यो समाजवादी र वामपन्थी नेपाली दलहरूले भारतमा पछिल्लो समय उदाएको जुन परम्परावादी शक्ति छ हैन, भारतीय जनता पार्टी, त्यो समाजवादी होइन, त्यो वामपन्थी होइन। रासोपा पनि न समाजवादी हो न वामपन्थी हो। त्यसकारणले वैचारिक रूपमा दुवै फोर्स कतै न कतै एकरूपता रासोपाले केही हदसम्म र भाजपाले दुवैले केही हदसम्म त्यही गर्ने प्रयास गरिरहेछ। मलाई लाग्छ त्यस कारणले कहीँ न कहीँ वैचारिक निकटता भएकोले अलिकति अपनत्व महसुस भयो होला।
यसबाहेक भारतमा रविले एउटा गल्ती गरेका छन् जो आलोचनाको केन्द्रमा छ। 32 दिनअघि मात्र काठमाडौँमा भेटेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत सर्गियो गोरसँग भारतमा पनि भेट गरेका छन्। चिनिया र अमेरिकी चासो बढेका बेला रविलाई भारतले रेड कार्पेट ओछ्याएको विश्लेषण भइरहँदा गोरले गरेको भेट थप रहस्यमयी बनेको छ। गोर भारतका लागि अमेरिकी राजदूत हुन्। भारत भ्रमणमा रहेका नेपाली नेतालाई भारतका लागि अमेरिकी राजदूतले भेट्नु नेपालमा अमेरिकी दूतावास खुलेपछिको दुर्लभ घटनाका रूपमा लिइन्छ। यसै कारण यी गतिविधि सामान्य होइनन् भन्ने धेरैको बुझाइ छ। जहाँसम्म रविको भ्रमणको विषय छ, सरकारप्रति भारतको सदाशयता र समन्वय भाव देखाउन रविको भ्रमण महत्त्वपूर्ण साबित भएको छ। यति मात्र होइन, बालेनले भारतलाई नटेरेको सवालमा जेल ब्रेकको कलङ्क बोकिरहेका रविलाई एकाएक भारतले समानान्तर शक्तिका रूपमा रेड कार्पेटमा उभ्याउन खोजेको प्रष्ट सन्देश दिएको छ। समृद्धिका लागि गरिएको भनिएका यी भ्रमणहरू राष्ट्रिय स्वार्थभन्दा पनि शक्ति सन्तुलन र व्यक्तिगत छवि निर्माणमा केन्द्रित देखिनु चिन्ताको विषय हो। विशेष गरी बाह्य शक्तिको चलखेल र सीमा विवाद जस्ता संवेदनशील विषयमा देखाइएको अस्पष्टताले कूटनीतिक परिपक्वतामा प्रश्न उठाएको छ। यदि यस्ता भ्रमणहरूले राष्ट्रिय प्राथमिकतालाई स्पष्ट पार्नुको सट्टा शक्ति केन्द्रलाई रिझाउने हतियारका रूपमा मात्र प्रयोग गरिरहने हो भने यसले दीर्घकालमा नेपालको स्वतन्त्र परराष्ट्र नीति र स्वाभिमानमाथि नै गम्भीर आँच पुर्याउने देखिन्छ। यद्यपि रवि लगत्तै परराष्ट्र मन्त्री खनालको दिल्ली दौडाले प्रधानमन्त्री बालेनप्रतिको विश्वासलाई कति समानान्तर कोणमा भारतले अघि बढाउन सक्छ त्यो भने झनै महत्त्वपूर्ण हुनेछ।